किनभने यहाँ त श्रमलाई त एकदमै हेला भयो क्या, एकदमै हेला भयो। कामहरू गिट्टी बलुवा बोकेको मान्छेको पैसा दिनु छैन बिचरा कन्ट्र्याक्टर। तपाईँहरूले एउटा सुनको गर्नु, जब वर्गसँग जब श्रम क्रान्ति सुरु भयो, शोषकहरूको चाहिँ किल्ला ढलेको छ कि इतिहासमा क्रान्तिकारीहरू मरेको छैन, सङ्घर्ष गर्नेले चाहिँ जहिले पनि इतिहास रचेको छ। यो चाहिँ एकदम मेरो चेतावनी हो र भोलिको दिनमा चाहिँ यो श्रम क्रान्तिलाई चाहिँ मैले नै लिड गर्नु नपरोस् क्या। आत्मसात गरेर आज हाम्रो सिक्किमको ब्याङ्कको ढेकुटीहरू रित्ताउने काम भएपछि उनीहरू त पक्रिनुपर्छ, हामी जनता समर्थनमा छौँ, ल्याउनुपर्छ खजाना। तर ल्याएर त्यो पैसा जम्मा गरेर कसो गर्छ त्यो पनि हाम्रो 6 लाख 3 लाख जनताको 6 लाख हातले चाहिँ के गर्छ कि मलाई चाहिँ एकदम थाहा छैन, तर 6 लाख जनताको 12 लाख आँखाले चाहिँ हेरिरहेको हुन्छौँ हामी। अनि जहाँ जाँदा पनि म एउटा मेरो थोत्रै भइसक्यो कान, जहाँ पनि डिपार्टमेन्टमा जाँदा पैसा छैन, पैसा छैन, पैसा छैन, पैसा छैन भन्ने यो कान सुन्दा सुन्दा हामी जनताहरू चाहिँ कान थोत्रे भइसकेको छ। यत्रो यत्रो तलब पाल दिन्छौँ हामी, पोस्टाउँछौँ भनौँ न हामी नोकरीदारहरूलाई, हामी पाल्छौँ पोसाउँछौँ, तपाईँहरूलाई पोस्टाउँछौँ। अरे बाबा यो हो भाषा तपाईँहरूलाई। पैसा छैन भने त खर्च घटाउनु पर्यो सरकारले। एक त हामी तयार छौँ, मद्दत जनता हामी एकाग्र गर्छौँ, मद्दत गर्छौँ, खर्च घटाउनुहोस् होइन, खर्च घटाएर हामी पनि श्रमदान गर्नु तयारी छौँ। र बेनिफिट स्किम लागू गरिदेऊ भनेर चाहिँ उनीहरू आइरहेको हुन्छ है, तपाईँहरूलाई पनि बोलाउँछ होला। जुन चाहिँ सिपिएफ घटाएर चाहिँ हामीलाई पनि अब त्यो पेन्सन स्किम देऊ भनेर एउटा जमात छ क्या, जमात छ, त्यो कराइबस्छ। उनीहरू चाहिँ भविष्यको चिन्ता छ भने हाम्रो त वर्तमान भएन नि त, यहाँ हामी सरदारको त वर्तमान बिग्रिरहेको छ नि त। त्यसकारण त प्रभु यसपालि चाहिँ अब दसैँमा चाहिँ नोकरी, अब उनीहरूलाई त त्यो के अरे फेस्टिभल एलाउन्स पनि पाउँछ। अब उनीहरू चाहिँ नोकरीदार चाहिँ सरकारको डिपार्टमेन्टको पाएर, कागजपत्र पाएर चाहिँ उनीहरूले अर्डर पाएर उनीहरू जोइन भएको भने हाम्रो पनि त sign by department duly approve by the cabinet हो नि त प्रभु, हामी पनि त अधिकार बराबरको अधिकार हो। अब पालो गर्नुमा के हर्ष यसपालि भन्नुहोस् त लु, पालो गरौँ। अब मेरो त त्यही छ तर्क होइन, हामीलाई अब यसरी चाहिँ गर्नु हुँदैन, किनभने हामी मेहनत गर्ने मान्छे हो, मजदुर गर्ने मान्छे हो। यो अब आजको दिनमा पैसा नहुनु यो चाहिँ वर्ग सङ्घर्षको एकदम चलो। र यदि याद गर्नुहोस्, जब वर्गसँग जब श्रम क्रान्ति सुरु भयो, शोषकहरूको चाहिँ किल्ला ढलेको छ कि इतिहासमा क्रान्तिकारीहरू मरेको छैन, सङ्घर्ष गर्नेले चाहिँ जहिले पनि इतिहास रचेको छ। यो चाहिँ एकदम मेरो चेतावनी हो र भोलिको दिनमा चाहिँ यो श्रम क्रान्तिलाई चाहिँ मैले नै लिड गर्नु नपरोस् क्या, सिधै कुरा हो मेरो चाहिँ। किनभने यहाँ त श्रमलाई त एकदमै हेला भयो क्या, एकदमै हेला भयो। कामहरू गिट्टी बलुवा बोकेको मान्छेको पैसा दिनु छैन बिचरा कन्ट्र्याक्टर। तपाईँहरूले एउटा सुनको औँठी भन्ने एउटा धारावाहिक हेर्नु होला पहिला नै नाटकहरू, कन्ट्र्याक्टर चाहिँ त्यो पात्र अनि एउटा अक्षय कुमारको त्यो एउटा खट्टा मिठा भनेको टिचकुले बाहेक त्योभन्दा ठुलो किरदारै देखिनँ मैले क्या सरदारको चाहिँ नि। म फुरी शेर्पा, म आज यहाँ हाम्रो शिक्षा विभाग, सिक्किम सरकारको शिक्षा विभाग यानि एजुकेसन डिपार्टमेन्टलाई केही प्रश्न गर्नु अनि एक दुईवटा आरोप लगाउनु म यहाँ आज उपस्थित भएको छु। र यो आजको जति पनि मेरो आरोपहरू छ, मेरो प्रश्नहरूको म स्वयं नै जिम्मेदारी पूर्व एकदम म यो वहन गर्छु र म यसमा तपाईँहरूले कुनै पनि यो यदि गलत हो भने कुनै पनि कारवाही गर्नु सक्नुहुनेछ। र आज विशेष म यहाँनिर एक्लै छु र मेरो कुराहरू हजुरहरू सम्पूर्ण सिक्किमे र विशेष गरी नयाँ जेनेरेसनले सुन्ने आग्रह गर्दछु। किनभनेदेखि हामी कुरा सुन्दैनौँ, त्यसै कारण हामी कुरा बुझ्दैनौँ। कुरा बुझेनपछि ज्ञानको अभाव हुन्छ, ज्ञानको अभाव भएपछि हामी हेपिन्छौँ, हामी हेपिएपछि दुःख पाउँछौँ। त्यस कारणले म तपाईँहरूलाई विनम्र बिन्ती गर्दछु, आज यदि यो आजको मेरो प्रेस वार्ता सिक्किमे जनताको पक्षमा छैन भने तपाईँहरूले यसमा एकदमै प्रश्न उठाउन सक्नुहुनेछ। विशेष गरी म आज एक्लै छु, त्यस कारणले म आज मेरो आफ्नो प्रेस कन्फरेन्स एउटा हाम्रो राष्ट्रकवि रविन्द्रनाथ टेगोरको एउटा पङ्क्तिसँग सुरु गर्न चाहन्छु। जदि तोर डाक सुनेन तुमी एकटा चलो रे भन्ने छ एउटा है, उहाँको एउटा पङ्क्तिसँग सुरु गर्न चाहन्छु। किनभने जब तपाईँले कसैलाई बोलाउनुहुन्छ, कसैले सुन्दैन भने तपाईँ एक्लै चल्नुहोस्, चलेर चलेर गन्तव्यमा पुग्नुहोस् भन्ने उहाँको एउटा भनाइलाई म सार्थक पार्दै म आज एक्लै आएको छु यहाँनिर। विशेष गरी एजुकेसन डिपार्टमेन्टमा यो 105वटा बिल्डिङहरू टेन्डर भएको थियो।
यो टेन्डर भएकोमा उनीहरूले चाहिँ सेप्टेम्बरमा टेन्डर गरिसकेपछि वर्क अर्डर दिएर चाहिँ उनीहरूलाई एकदमै हामीलाई जनवरीमातिर लाइन दियो है। त्यसको बादमा चाहिँ रात दिन हामी पनि एउटा शिक्षा विषय चाहिँ हाम्रो नानीहरूको सम्पूर्ण सिक्किमे नानीहरूको सिधै गरिबको नानीहरूको योसँग जोडिन्छ भनेर मैले पनि रात दिन हामी सरदारहरूले पनि काम गऱ्यौँ। तर काम गरेपछि जसै मार्चमा है, अब एउटा प्रथा यो पनि छ कि हामी सरदारले चाहिँ दसैँमा र यो मार्चमा मात्रै भात खान्छ भन्ने जुन चाहिँ एउटा गलत कन्सेप्ट छ यो है, एकाउन्ट्स सेक्सन जसको बजेटहरूको जुन चाहिँ यो जो पनि यो पैसा दिनुमा संलग्न छ यो विभागहरूले यो एउटा गलत कन्सेप्ट बोकेर अहिलेसम्म हामी हिँडिराखेको छौँ है। र यो अनुसार चाहिँ मार्चमा जब बिल लिनु जाँदाखेरि पैसा छैन भन्ने कुरा आयो। त्यो चाहिँ मलाई रिटर्नमा यहाँ उनीहरूको मिटिङमा छ, यहाँतिर बजेट प्रोभिजनमा चाहिँ एकदमै पैसा छैन भनेर उनीहरूले लेखेको छ। अनि त्यस कारण एकदमै कम्ती छ, जस्तै 20 करोडमा 8 करोड पहिल्यै दिएको रहेछ, पछि आरटिआई गर्दा चाल पाइयो। र त्यो पैसामा चाहिँ एकदमै उनीहरूले तल माथि गरेर मनपरी पेमेन्ट गर्यो एकाउन्ट सेक्सनले होइन। यो पनि मैले आरटिआईको अन्तर्गत मैले जानकारी पाएँ। अनि यो चाहिँ सिधै हो भनेर हामीले पनि रात दिन नानीहरूलाई चाहिँ एकदमै पढाउनु चाहिँ राम्रो ठाउँमा पर्छ भनेर कोसिस गर्दाखेरि पैसा छैन भन्यो, पैसा छैन भनेर एउटा बिलहरू अलिअलि मात्रै पेमेन्ट गर्ने भयो, त्यसमा पनि केही छैन होइन। तर यसमा चाहिँ के छ भनेदेखि चाहिँ यत्रो दिनसम्म आरटिआई गरेर मैले यो चाहिँ के भयो भन्दाखेरि चाहिँ एकाउन्ट्स डिपार्टमेन्टले त्यति बेला मैले इमिडिएट 29 तारिकको दिन चाल पाएँ, यो पेमेन्टहरू चाहिँ मनपरी गर्दैछ विदाउट एनी कानुन, एजुकेसन डिपार्टमेन्टले ल्याङफ्याङ पाराले कसैलाई बेसी कसैलाई कम्ती दिइरहेको छ भनेर मैले चाल पाएर पे एन्ड एकाउन्ट्सबाट डाइरेक्ट गएर एकाउन्ट्सको डाइरेक्टरलाई चाहिँ मैले भर्बली कम्प्लेन गरेँ, तपाईँको डिपार्टमेन्टबाट चाहिँ मनपरी पेमेन्ट छोड्दैछ, यसो गर्नु हुँदैन, एउटा रेसियोमा दिनुहोस्, त्यसमा पनि पैसा कम्ती छ भने भन्दाखेरि चाहिँ उसले चाहिँ के भन्यो भने होइन म्याडम अहिले कुरा नगर्नुहोस्, यो त हामी मिलाइहाल्छु भनेर भन्दाखेरि पनि टिल the date 31 मार्चसम्म पनि उसले त्यसरी नै ल्याङफ्याङ नै पेमेन्ट गरिरह्यो। त्यसको बादमा मैले आरटिआई गरेपछि यो दस्तावेजहरू कतिवटा यहाँनिर मैले पाएँ होइन। किनभने रङ्गली स्कुलमा चाहिँ यस्तो साह्रो प्रब्लम छ, तपाईँहरूले देख्नुभयो होला, हिजो चाहिँ तपाईँहरू पनि जानुभएको थियो। रङ्गली स्कुल चाहिँ बजारमा भएको कारणले गर्दाखेरि ल्यान्डस्लाइड भएर त्यहाँको स्कुलहरू भत्काएर, भित्ताको स्कुल त बाङबुङ एनएचआइडिसीले भत्काएर पनि त्यसको कम्पेन्सेसन पनि 74 लाख समथिङ त एकाउन्ट्समा हालिसकेको छ। अनि अर्को कुरो चाहिँ रङ्गली स्कुलको चाहिँ के छ भने तल्लोपट्टिको बिल्डिङहरू अहिले त्यो कम्युनिटी हलहरू सबै ल्याङफ्याङ छ। अन्त त्यस कारण त्यो नानीहरू चाहिँ अब चाहिँ पढ्ने जग्गै छैन, पढ्ने जग्गै छैन र दुई सिफ्ट गरेर बिहानदेखि बेलुकासम्म पढाउँदैछ र हामीले चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ प्रेसर छ कि छिटो सकिदिउँ भन्ने। तर हामीले पेमेन्ट नभइसकेपछि हाम्रोमा जति सक्दो थियो पैसा स्त्री धनधरि बेचेर हामीले त्यो काम गरिदिएको छौँ, तर अब हाम्रोमा पैसा सकियो छैन अब उसो पैसा। तर डिपार्टमेन्टलाई मैले यति साह्रो यहाँनिर रिक्वेस्ट गर्दा है मैले नोटिसधरि, लिगल नोटिसधरि पठाएको छु, तर पनि उनीहरूले केही कुरा सुन्दैन, हाम्रो मतलबै छैन। यिनीहरू कराउँछ कराउँछ, काग कराउँछ पिना सुक्दै गर्छ भन्ने खालको उनीहरूको एउटा गलत जुन चाहिँ सोचाइ छ त्यो अन्तर्गत उनीहरू डिपार्टमेन्टले काम गरिरहेको छ। अन्त त्यस कारणले गर्दाखेरि त्यो नानीहरू यदि मेरो त विचारमा चाहिँ सबैभन्दा अगाडि नानीहरूले सुरक्षित जग्गा पाउनुपर्छ भन्ने मैले दुःख बुझेर मैले कोसिस त गरेँ, तर डिपार्टमेन्टको लागि यो समस्या होइन रहेछ। भोलिको दिनमा नानीहरू कुनै दिन म सरदार भएको नातामा अहिले नै म चेतावनी दिन्छु विभागलाई, भोलिको दिनमा कुनै पनि नानीहरू त्यहाँखेरि, किनभने डिसेम्बर अक्टोबरदेखि चाहिँ दुई सिफ्ट गर्नु सकिँदैन, छोटो दिन हुन्छ र तल रङ्गली स्कुलको त्यो ग्राउन्डको जुन चाहिँ हिलो पहिरोले झर्दैछ त्यहाँ नानीहरू सिफ्ट गरेर पढाउने कुरा छ र त्यो त्यहाँनिर पुग्दाखेरि नानीहरू चोटपटक लागेको खण्डमा चाहिँ म चाहिँ जिम्मेदार छुइनँ। किनभनेदेखि भोलिको दिनमा त्यहाँनिर एनी टाइम राति राति भाग्नुपर्ने मान्छे भाग्नुपर्ने सिचुएसन, त्यस्तोमा नानी कसरी पढाउनुहुन्छ? र काम गरौँ भने यहाँतिर डिपार्टमेन्टले पेमेन्ट गर्दैन, लिगल नोटिस काटिसक्यो। अब यो पैसा नपाउने कुरा चाहिँ अब हामी सरदारहरूले कति दिनसम्म हामीले पैसा नपाउने एउटा कुरा, यो मेरो आफ्नो व्यक्तिगत मुद्दा होइन र मैले बिल नपाउनु म व्यक्तिगत मेरो मुद्दा पनि होइन। तर यहाँनिर आजको दिनमा सरकारमा एउटा नयाँ कानुन बन्यो, लोन रिकभरी एक्ट भन्ने, जुन चाहिँ सरकारको यो नयाँ अहिले विधेयक पास गरेको छ, यो एकदमै दायाँ देब्रा केही नहेरिकन पैसा, जनताको पैसा उठाएर ल्याउनु यो सरकारको एकदमै स्वागत छ यस्तो कानुनलाई। तर यो कानुन सँगसँगै यो डाइरेक्ट रिलेटेड सरदारहरूसँग छ। सरदारहरूले ओडी लिएको छ र ओडीको जबसम्म डिपार्टमेन्टले भुक्तान गर्दैन तबसम्म सरदारहरूले त त्यो लोन, जनताको पैसा जो लोनमा उठाएको छ त्यो पनि त दिनु सक्दैन। र विभागहरू पनि अब तयारी हुनु पर्यो पेमेन्टहरू गर्नु, जसै पेमेन्ट पाउँछ सरदारहरूले पेमेन्ट गर्छ, भुक्तान गर्छ। त्यसो गर्दाखेरि अब एकदमै राम्रो हुन्छ, जनतालाई पनि राम्रो हुन्छ, सरदारलाई पनि राम्रो हुन्छ। अब एउटा विशेष कुरा के छ भनेदेखि यहाँनिर अब लोनको विषयमा म अलिकति सानो एउटा कुरा भन्न चाहन्छु। जुन चाहिँ लोन चाहिँ लग्यो त्यो एउटा कानुन मात्रै नभएर एउटा नैतिक जिम्मेदारी पनि हो, हाम्रो व्यक्तिगत जिम्मेदारी हो कि हामीले लोन लिइसकेपछि हामीले तिर्नुपर्छ, यो एउटा व्यक्तिगत जिम्मेदारीको कुरा आउँछ।
तर यहाँनिर अब भूतपूर्व सरकारलाई एउटा हिजो अस्ति रिफर्म सेलको पनि मैले कुरा सुनेँ है, यो चाहिँ एउटा एसडिएफलाई टार्गेट गरेर गरिएको कानुन हो भनेर भन्दाखेरि मलाई अलिक म युवावर्गलाई एकदमै फलो गर्ने कोसिस गर्छु। अनि जहाँ जाँदा पनि म एउटा मेरो थोत्रै भइसक्यो कान, जहाँ पनि डिपार्टमेन्टमा जाँदा पैसा छैन, पैसा छैन, पैसा छैन, पैसा छैन भन्ने यो कान सुन्दा सुन्दा हामी जनताहरू चाहिँ कान थोत्रे भइसकेको छ। र पैसा छैन भने अब कसो गर्ने होइन? अब यो पैसा छैन भनेदेखि चाहिँ दिल्लीले दियो भने त ठिकै छ, राम्रै हो, हाम्रो सबै दुःखको निवारण हुने भयो। अब दिल्लीले दिएन भने त हामी यसरी लट्किरहने भयो। अब दिल्लीले किन दिन्छ, दिन्छ त हो कि दिँदैन त किन दिँदैन, त्यो पनि त इतिहास हेर्नु पर्यो। दिल्लीले किन दिँदैन? दिल्लीलाई जसै तपाईँहरूले हामी राजधानी सोच्छौँ त्यसै एउटा हामी इतिहासको अगाडिपट्टि गयो भने अगाडि हामी हाम्रो जब देश स्वतन्त्र भयो, आजको दिनमा हामी व्यवस्था है यति साह्रो व्यवस्थाले हामी प्रब्लममा छौँ। हामी व्यवस्थाको यो सिक्किमको हाम्रो यो जुन चाहिँ अफिसहरूदेखि हामी दिगदार भइसकेको छौँ होइन। त्यस कारणले गर्दा व्यवस्थाको त अब यो आज अमृत महोत्सव अरे होइन, देशको अमृत महोत्सवमा हामी जनताले कस्तो विषपान गरिरहेको छौँ त्यो पनि त सत्यता ल्याउनु पऱ्यो नि त जनताको अगाडि। आजको दिनमा हेर्नुहोस्, यसपालि पनि भन्यो एकदम म एकाउन्ट्स डाइरेक्टरकोमा गएर भन्दाखेरि सर यो यसपालि पेमेन्ट हुँदैन भन्दा दसैँमा पनि हुँदैन तपाईँहरूको पेमेन्ट, किनभनेदेखि पैसा छैन भन्यो। अस्तिको हप्ता यति यति पैसा छुट्याएको थियो भन्दा होइन त्यो त स्यालेरीमै जान्छ भन्यो। अब स्यालेरीमै जान्छ भनेदेखि यत्रो स्टेटमा बर्डन किन? इभन म एकजना गएँ भने मेरो फाइल म गइनँ भने पल्लो टेबलदेखि वल्लो टेबल सर्दैन, तर यत्रो बेसी कर्मचारी छ हाम्रो सिक्किममा। यो त एउटा च्यालेन्जको कुरा भयो नि त हामी सिक्किम जस्तो सानो स्टेटमा होइन। त्यस कारणले गर्दाखेरि अब हाम्रो स्टेटमा यति साह्रो कर्मचारी हुँदा पनि हाम्रो कामहरू भइरहेको छैन समयमा। अब यो चाहिँ के हुन्छ भनेदेखि चाहिँ हिजो अस्तिको दिन पनि मिल्क युनियनको त्यो भाइहरूले बोल्दै थियो, हामीले पैसा पाएनौँ, हाम्रो बिल चाहिँ एकदम हाम्रो दुधको पैसा अगाडि 5 तारिकै दिनु भने उनीहरूको त जायज हो डिमान्ड। अस्तिको दिन हाम्रो यो पल्लोपट्टि झाँक्री फल्समा गाजाङगुजुङ हुँदा हामी एसटिसिएस चेयरम्यानले भन्दै थियो पैसा नभएर पेमेन्ट नगर्ने र जहीँ पनि अब त्यो बर्फुङको एउटा रोडमा पनि हाम्रो कम्पेन्सेसन पाएको छैन, अलैँची बारी लगिदियो पैसा पाएको छैन, जो पनि रोडमा पनि पैसा पाएको छैन, पैसा पाएको छैन, पैसा पाएको छैन, पैसा छैन, पैसा छैन, पैसा छैन भन्ने यो एउटा मुद्दाले चाहिँ हाम्रो काम थोत्रे भइसक्यो। अब पैसा छैन त प्रब्लम होइन नि त प्रभु, पैसा छैन त अब के गर्ने त, हामी एक कदम त अगाडि बढ्नु पऱ्यो नि त। 3 दिन मेरो बस्तीमा लाइटै आएन। अब मैले पहिला सम्माननीय मुख्यमन्त्री आउनुहुँदा व्यक्तिगत रूपले मैले बिन्ती चढाएको हाम्रोमा डबल सर्किटको लाइन हुनुपर्छ मुख्यमन्त्री महोदय भनेर लगेको, तर विभागमा पैसा छैन, पैसा छैन, पैसा छैन, पैसा छैन। तर पैसाको आजको दिनमा हेर्नुहोस्, भारत संसारको विश्वकै 5औं अर्थ व्यवस्थामा आउँछ। अब यो पावर उयसमा होडमा छ नि त, विश्वमा चाहिँ होडमा छ। तर आज इतिहास हेर्नुहोस् न, इन्डियाको इतिहास हेर्नुहोस् त, जब जुन चाहिँ सेकेन्ड टर्मको एउटा हाम्रो प्रधानमन्त्री आएको थियो, प्रधानमन्त्री आउँदाखेरि चाहिँ जब 1965मा लालबहादुर शास्त्री भन्ने जब हाम्रो प्रधानमन्त्री आउँदाखेरि त्यति बेला 65को पाकिस्तानसँग लडाइँ हुँदाखेरि अन्नकाल यस्तै सिक्किममा पैसा छैन भन्ने जुन चाहिँ आँधी छ अहिले, त्यो आँधी भारतमा चलेको इतिहासले बताउँछ। त्यो आँधीमा चाहिँ के गर्ने, अन्न छैन भन्दाखेरि उसले एउटा नारा दिएर, प्रधानमन्त्रीले नारा दिएर चाहिँ कि हप्तामा एकपल्ट हामी भात नखाउँ, अन्नको कमी छ हाम्रो देशमा भनेर एक हप्ता सब यो मतलब आन्दोलनलाई जनताले पनि बढचढले सघायो है। रेस्टुरेन्टहरूले पनि उनीहरूले एक दिन बन्द राखेर यसरी यो अन्नको कमीको लागि चाहिँ उनीहरूले आन्दोलन छेड्यो। यस्तो इतिहास छ भारतवर्षको। र स्वयं अब गाडी त्यति बेला ऊ वित्तमन्त्री स्वयं हुँदाखेरि उसको परिवार चाहिँ नानीहरू चाहिँ टाँगामा चढेर घोडा गाडीमा चढेर स्कुल जाँदाखेरि चाहिँ गाडी किनी मागे। अब यो चाहिँ इतिहास हो, हामी सबै सिक्किमेले बुझ्नुपर्छ। र टाँगामा जाँदाखेरि नानीले गाडी किनी माग्दाखेरि जब ऊ छैन पैसा, जब ऊ प्रधानमन्त्री भयो तब गएर उसकोमा पैसा नहुँदा उसले 5000 रुपियाँ लोन लिएर चाहिँ प्राइभेट गाडी किनेर चाहिँ नानीहरूलाई चढ्नु दियो लालबहादुर शास्त्रीले, जसले चाहिँ 1965को लडाइँमा चाहिँ जय जवान जय किसानको नारा दियो। अनि त्यसको बादमा चाहिँ ऊ 19 महिनासम्म उसको कार्यकाल रह्यो। त्यसको बादमा उसको मृत्यु भइसकेपछि चाहिँ इन्दिरा गान्धीले चाहिँ उसको कर्जा माफ 5000 भन्दाखेरि उसको परिवारले मानेन, 4 वर्षसम्म पेन्सनबाट उसको लोन तिरेको चाहिँ इतिहास छ भने त्यस्तो एउटा महान नेताहरूको भूमिकाको कारण, त्यस्तो भूमिकाको कारणले गर्दा आज अर्थ व्यवस्थामा भारत अगाडि छ नि त। हामीले त्यो पनि त हेर्नु पर्यो। आज हामी यति विघ्न हाम्रो छैन। आजको दिन हेर्नुहोस्, स्यालेरी छुट्याएर हाम्रो वर्क्सको पैसा दिने भन्छ, भोलिको दिन वर्क्सको पैसा बाँकीमै छ, त्यहाँदेखि स्यालेरी बिस्तारै बिस्तारै काटिनु थाल्छ। त्यस कारणले गर्दा भोलिको दिन पनि यो पैसाको समस्या आजको दिनमा सरकार र हामी सबैजना भएर सोचेन भने त यो त समस्याको कुरा भयो। यो त हेर्नुहोस्, अब हिजो के अरे मिल्क युनियनले भन्छ जहाँ पनि पैसा छैन। अब यो मिल्क युनियनको युवाहरूलाई यति साह्रो म दुःख लाग्यो कि उनीहरू एउटा तपाईँहरूको हाम्रो जेनेरेसन हेर्नुहोस्, गाई पालेर बितेको, हाम्रो पुर्खाले र बाउआमाले धरी गाई पालेको मान्छे हो। 3 बजे राति उठ्नुपर्छ, दुध धुनुपर्छ, गोबर सोर्नुपर्छ, पानी झरी भन्नु पाउँदैन, हिउँ पऱ्यो भन्नु पाउँदैन। यस्तो श्रम गरेर पनि उसले समयमा उसको श्रमको पैसा पाएन भने एउटा यो त दुःखलाग्दो कुरा भयो। अब यो हेर्नुहोस्, विशेष मेरो प्रश्न चाहिँ के छ डिपार्टमेन्टलाई भन्दाखेरि 20 र 21 हामी पेन्डामिक झेलेको मान्छे हो, विश्वमा महामारी झेलेको मान्छे हो। कन्स्ट्रक्सन वर्क भन्ने साथ एउटा डाइरेक्ट गएर तल श्रममा चाहिँ यो एउटा लेबरसँग कनेक्ट हुने कुरा हो। गिट्टी बोक्ने, बलुवा बोक्ने, ढुङ्गा बोक्ने, फुटाउने, सिमेन्ट बोक्ने, योहरू बाँस काट्ने, तोक्चे लाउने, यो कुरासँग रिलेटेड छ। भनेपछि यसरी यस्तो पैसा नभएको चाहिँ किन टेन्डर गर्यो? पैसा छैन भने टेन्डर गर्नु हुँदैन थियो, पुरा पैसाको बन्दोबस्त गरेर मात्रै टेन्डर गर्नु पर्थ्यो। किन टेन्डर गर्नु पैसा छैन भने? तर टेन्डर गर्यो, कन्ट्र्याक्टरलाई काम लगायो, पैसा दिँदैन। यो त डिपार्टमेन्टको लापरवाही, सरासर लापरवाही हो। यो यस्तो काम गर्नु चाहिँ नि बाजाउनुहोस् तपाईँ डिपार्टमेन्टहरू। अब उसो टेन्डरै नगर्नुहोस्, कामै सेङ्सन नगर्नुहोस्, पहिलाको भुक्तानहरू गर्नुहोस्, त्यो पनि हेरेर पक्का कामहरू भएको छ भने भुक्तान गर्नुहोस्। त्यहाँदेखि नयाँ हामी सरकारलाई पनि च्याङच्याङ गर्दैनौँ, हाम्रोमा काम भएन, टेन्डर भयो, सेङ्सन भएन भनेर हामी केही आरोप लाउँदैनौँ। किनभने हाम्रो अर्थ, हाम्रो जुन चाहिँ छ नि, हाम्रो आर्थिक अवस्था हाम्रो सिक्किमको थाहा छ हामी सबै युवा पिँढीलाई, होइन? अब यो ब्याङ्कको लोनले त सिधै हामीलाई त अब आजको दिनमा भुक्तान गरेन भने त हामीलाई पनि त कुर्की गर्नु आयो भने त अप्ठ्यारो भयो नि त। यो त एउटा कुरा छ, उठाउनुहुन्छ भने पहिला चाहिँ त्यो हाम्रो रिफर्म सेलको भाइहरूले टार्गेट बनाउँदा टार्गेटै गर्नुहोस् उनीहरूलाई। किनभने हेर्नुहोस्, गान्तोक हाम्रो सारा सिक्किमे युवाहरू र जनतालाई म भन्न चाहन्छु, हाम्रो यहाँको खोला नाला झरना जमिनहरू सबै साझा सम्पत्ति हो हामी सिक्किमेको। र यो गान्तोकको अहिलेको पनि एउटा ल्यान्ड हेर्नुहोस्, 30 बाई 40 को जमिन 1.5 देखि 2 करोडको अहिलेको अहिले रोड साइड बिक्री हुन्छ। तर यो जमिनहरू भूतपूर्व सरकारले चाहिँ कौडीको भाउमा, एउटा बैली बाख्राको भाउमा आफ्नो आसे पासे सन्तानहरू अथवा आफ्नो भाइबन्दी उसको झोली तुम्बी बोक्ने मान्छेहरूलाई दिएर त्यही धितो राखेर करोड रुपियाँ लोनहरू लिएको छ सिक्किम ब्याङ्कबाट। र यो हाम्रो भूतपूर्व जो मुख्यमन्त्री हुनुहुन्थ्यो ऊ चाहिँ 4-4 घन्टा महात्मा सोक्रेटोस, अब्राहम लिङ्कन, होइन, यो लेनिनको विषयमा भाषण दिएर नथाक्ने मान्छेले चाहिँ आफ्नो परिवारलाई चाहिँ चार्वाकको दर्शन, त्यो सोक्रेटसको होइन, प्लेटो, फिडेल क्राइस्टोहरूको चाहिँ त्यो चाहिँ होइन, तर उसले चाहिँ आफ्नो परिवारलाई चाहिँ चार्वाक भन्ने व्यक्तिको है एउटा दार्शनिकको फिलोसफीमा चाहिँ ढाल्यो। किनभनेदेखि चार्वाकको फिलोसफीले के भन्छ? यावत जीवेत सुखम जीवेत, ऋणम कृत्वा घृतम पिबेत, भस्मी भूतास्य देहास्य पुनरागमन कुतः भन्छ नि। यसले के भन्छ? यसले जबसम्म यावत जीवेत, यदि जिउनु छ भने राम्रोसँग बाँच, सुखम सुखसँग बाँच, ऋणम कृत्वा घृतम पिबेत, ऋणै लिएर पनि घिउ खाऊ, भस्मी भूतस्य देहास्य पुनरागमन कृतः भनेको के हो? जब तिम्रो दाह चाहिँ अब भस्म हुन्छ, जल्छौ, पुनरागमन कुतः भनेपछि चाहिँ फेरि चाहिँ कहाँबाट पाउँछौ यो जिन्दगी? मर्ने खाउ न त, मर्नु खाऊ, पितः पितः पुनः पितः भनेको छ नि त उसले त, होइन? पतिता भूतले भनेको छ, यावत पतिता भूतले भनेको छ नि, मर्ने खाऊ जबसम्म लडेर तिमी धरतीमा विलिन हुँदैनौ, तिमी पतन हुँदैनौ भनेको नि। यस्तो खालको जिन्दगी जिउनु उसको परिवार र आसेपासेलाई चाहिँ आत्मसात गरेर आज हाम्रो सिक्किमको ब्याङ्कको ढेकुटीहरू रित्ताउने काम भएपछि उनीहरू त पक्रिनुपर्छ। हामी जनता समर्थनमा छौँ, ल्याउनुपर्छ खजाना। तर ल्याएर त्यो पैसा जम्मा गरेर कसो गर्छ त्यो पनि हाम्रो 6 लाख 3 लाख जनताको 6 लाख हातले चाहिँ के गर्छ कि मलाई चाहिँ एकदम थाहा छैन, तर 6 लाख जनताको 12 लाख आँखाले चाहिँ हेरिरहेको हुन्छौँ हामी, होइन? यो चाहिँ हाम्रो चेतावनी नै हो। र हाम्रो अब यो एउटा अब पैसा छैन भने डिक्लेयर गर्नुहोस् सबै विभागले। हामी अब यो के भन्छ, यो श्रीलङ्कामा जस्तो हामी कोल्याप्स भयौँ, पैसा छैन भन्यो भने हामी फेरि एउटा आन्दोलन सुरु गर्छौँ नि त। हामी जनतामा त्यो ताकत छ, श्रम आन्दोलन सुरु गर्छौँ। आज तपाईँहरू अब एउटा मिडियाको साथीभाइले हर्क साम्पाङलाई फलो गर्नु नै हुन्छ है। ऊ आजको श्रमकोमा अब कस्तो प्रकारले उसले धरानलाई अगाडि बढाउँदैछ भन्ने कुरा यो विश्वले नै जानिरहेको छ है। र यो आजको दिनमा पैसा नपाउनु, ग्वालाको पैसा नपाउनु, हामी सरदारको पैसा नपाउनु, रोडहरूको पैसा नपाउनु, कार्पेन्टरको पैसा नपाउनु, पनि के के को पैसा नपाउनु है, यो सबै चाहिँ के हो? हाम्रो श्रममाथि आर्थिक थिचोमिचो हो। यो आर्थिक थिचोमिचोलाई भोलि दिनमा श्रम वर्गको क्रान्ति नहोस्, आन्दोलन नहोस्, यो दिन धेरै छैन। म आजको दिनमा यो अफिसमा बस्ने कर्मचारी हो जसको चाहिँ पुरा तलबहरू पाउँछ, लाखौँ तलब, हजारौँ लाखौँ रुपियाँ तलब पाउँछ। सरकारी हामी जनताको पैसामा चढेर गाडीमा चढेर हिँड्छ। उनीहरूलाई आँखा, उनीहरूले यत्रो यत्रो आँखा फुकालेर जुन चस्माले हेर्छ त्यो चस्माको धरी पैसा हामी जनताको ट्याक्स तिरेको पैसाबाट बियर गर्छ। उनीहरूको परिवारको दुख बिमारको पैसाको दबाईको पैसा दिँदैछ भनेदेखि हामी सरदारको घरमा दुःख हुँदैन, हाम्रो परिवारमा चाहिँ बिमारी हुँदैन। हामीले दसैँमा मात्रै भात खान्छ, मार्चमा मात्रै भात खान्छ, अन्त त्यहाँ पनि अब पैसा काम गरेको पैसा नदिएर चाहिँ टिका लगाएर दिने, त्यो त भएन नि विभागको अधिकारीहरूज्यू, भएन भएन। अब एउटा पालो गरौँ। मेरो आज एउटा तर्क ल्याएको छु तपाईँहरूको समक्षमा। हामीले मार्चमा मैले 46,19,000 मैले पैसा पाउनुपर्ने हो, मैले पाइनँ, पैसा कमी छ भनेर मैले 23,50,000 पैसा पाएँ होइन। मेरो काम गरेको पैसा हो। तपाईँहरू सम्पूर्ण इन्जिनियरदेखि होल डिपार्टमेन्टमा मेरो साइट भिजिट गर्ने र म मेरो काम हेर्ने म तपाईँहरूलाई निमन्त्रणा दिन्छु। यदि काम राम्रो भएको छैन भने मलाई पैसा पनि नदिँदा हुन्छ, तर मेरो काम गरेको तपाईँहरू यो अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर भयो नि त, 6 महिना भयो नि त मैले पैसा नपाएको। तपाईँहरू 3 महिना आफ्नो तलब चाहिँ रोक्नुहोस् त, तपाईँहरूले के गर्नुहुन्छ भनेदेखि हामी त 6 महिना भयो नि त। मेरो 2010मा टेन्डर भएको पैसा अहिलेसम्म पावर डिपार्टमेन्टमा पाएको छुइनँ, मेरो बाउको पाएको छैन अहिलेसम्म काम गरेको पैसा। यो त हामीलाई त एकदम थिचोमिचो भयो, आर्थिक थिचोमिचो भयो। अब यस्तो हेर्नुहोस्, तपाईँहरूले एउटा आज युवावर्गहरू हुन्छ यो मिडियामा है, अब हेर्नुहोस् एउटा यो चाहिँ श्रमसँग जोडिने कुरा हो। अब हेर्नुहोस्, तपाईँ वान फ्यामिली वान जबमा है लाग्नु भएको छ, अथवा हामी नानीहरू पढाउँछौँ उच्च शिक्षा, गरिबको नानीको पनि उच्च शिक्षाको हकदार हो नि त गरिबको नानी पनि। स्कुलहरू बनिनु पर्यो है, नानीहरूले राम्रो ठाउँमा पढ्नु पर्यो। यो हाम्रो सबैभन्दा शिक्षा र स्वास्थ्य चाहिँ ठिक गर्नुपर्छ हामीले। तब गएर शिक्षित छ भने तपाईँ शिक्षित छ भने तपाईँलाई कसैले हेप्नु सक्दैन, तपाईँको आफ्नो जीविका आर्जन गर्नुहुन्छ। तपाईँ स्वास्थ्य छ भनेदेखि तपाईँ आफ्नो होइन जीविका चाहिँ राम्रोसँग केही पनि गरेर खानु सक्नुहुन्छ होइन। तर यो चाहिँ के छ भनेदेखि यहाँनिर शिक्षा विषयमा चाहिँ अब नानीहरूलाई त पढाउनु पर्यो, तपाईँहरू पनि नानीहरू पढाउनुहुन्छ, म पनि नानीहरू पढाउँछु। र अब पढाएको पढाएकै यसरी स्यालेरीको पैसा मात्रै छुटाउने, वर्क्सको पैसा र कुनै कसको पैसा नछुटाउने भने त हरेकजनाले नै नोकरी पाउनुको लागि पढ्नुपर्ने भयो नि त हामी त। किनभने स्यालेरी सेफ त हाम्रो स्यालेरी त नोकरीमा मात्रै रहेछ नि त पैसा सेफ, अरू श्रम गऱ्यो भने त यहाँ त हामीले पैसा नपाउने भयो होइन। सो that चाहिँ के हुन्छ भनेदेखि चाहिँ सबैजना चाहिँ यहाँनिर चाहिँ पढाइको अर्थ चाहिँ नोकरी पाउनु होपट्टि लाग्यो भने नोकर मात्रै जन्मिने भयो सिक्किममा, मालिक कोही नजन्मिने भयो। अब यो चाहिँ भविष्य हो सिक्किमको। हेर्नुहोस्, अब दुध पालौँ त गाई पालौँ भने त्यो श्रम गरौँ भने पैसा दिँदैन मिल्क युनियनले टुङ्गामा। सरदारी काम गरेर यसो काम धन्दा राम्रोसँग गरौँ अथवा बिजनेसहरू गरौँ भने पनि सरकारले पैसा दिँदैन त, अब बिलहरू टाइममा दिँदैन। भनेपछि हाम्रो नानीहरू चाहिँ खालि फोकस चाहिँ नोकरी पाउनेमा मात्रै गर्नु पर्यो। नोकरी मात्रै पाउने जोड गरेपछि नोकरी मात्रै पाउँछ र नोकरी मात्रै पाएपछि सबै नोकर हुन्छ, मालिक कोही हुँदैन यहाँनिर। अनि यो विशेष मेरो एउटा मुद्दा चाहिँ के हो आजको दिनमा भने यो 20 करोड पहिला त मैले आरटिआई गर्दा कुरै बुझिनँ, बादमा गएर मैले एउटा यो एकाउन्ट्स डिपार्टमेन्टमा जुन चाहिँ है वर्क्सको एकाउन्ट सेक्सन पनि थुप्रै छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब मेरो यो चाहिँ विशेष हो, सरकारी नोकरीदारको पैसा राखेर भए नि हामी काम गरेको मान्छेको पैसा चाहिँ अब चाहिँ दिनु पर्यो। पालो गरौँ, अब हामी पनि ट्रिटमेन्ट गरौँ, हाम्रो पनि घर रिपेयर गरौँ, हामी पनि बाँकी तिरौँ। अब चाहिँ तपाईँहरूको 10 तारिकभित्र तलब पाएन भने इएमआईको तपाईँहरूलाई प्रब्लम हुन्छ त, हामीलाई हुँदैन। अनि त्यो हाम्रो पनि त दुःख बुझ्नुहोस्, त्यो एउटा छ। र यो काममा चाहिँ बेसिकली मैले यो काममा चाहिँ जुन चाहिँ पैसा छुट्याइएछ 20 करोड, हेर्नुहोस् है, 105वटा स्कुल स्याङ्सन गरेको छ, 20 करोड छुट्याउँदा 8 करोड चाहिँ डिसेम्बरमा बाँडेछ। तर यति साह्रो पैसा चाहिँ एकाउन्ट्स डिपार्टमेन्ट, हेर्नुहोस् हाम्रो देश, हामी भारत एउटा ठुलो विश्वकै लोकतान्त्रिक देश हो र यो लोकतान्त्रिक देशमा आज हाम्रो बाउको बन्डा त हामी दाजुभाइले पुरा पाएन भने कोर्टमा जाने कानुन छ, हामी त्यो प्रावधान छ भनेदेखि यो जनताको पैसा ल्याङफ्याङ बाँड्ने उसको कसले हक दियो त्यो एकाउन्ट्स डिपार्टमेन्टलाई? कसरी हक दियो? यो त मेरो सबुतसँग छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर मैले लिगल नोटिस त धरी पठाएँ, तर उनीहरूको चाहिँचुइ छैन, चाहिँचुइ केही छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरू यो मान्नुहोस्, उनीहरूले एउटा एकदम पैसाको झन्झट भयो, पैसा छैन भनेर यहाँनिर अब एउटा उनीहरूले एउटा नोटिङ लेखेको छ, यो सबै मैले आरटिआईद्वारा पाएको हो। अब due to the insufficient budget यो चाहिँ छ तपाईँको 29 तारिक मार्च 2022को कुरा हो। Due to the insufficient budget provision only rupees कुनै कति हो उसको राम्रो पनि छैन यो नक्सा, 18 12 करोड 18 करोड यही हो, for clearing running bill of 105 works under the यति यति बजेट हेड यति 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 construction of school building payment list has been prepared jointly signed by Finance Division, Finance and Accounts Division and Engineering Cell, which is placed below. The prepared list has been prepared taking into the following point. होइन, only those works have been considered in which no any payment were made earlier. यानि अगाडि नै कुनै स्कुल पेमेन्ट पैसा कम्ती छैन, कम्ती छ र पहिला पेमेन्ट नभएकोहरूलाई मात्रै गर्छौँ हामी, पहिलालाई गर्दैनौँ। जो पहिला पैसा पायो उसले त सम एक्सटेन्ट उसले रिलिफ पायो नि त भनेर उनीहरूले गर्यो। तर त्यहाँदेखि सेकेन्ड भर्समा के लेख्यो भने the amount admitted for payment have been prepared as on pro rata basis on the gross amount of bill and total balance fund in has available as on date भनेर उनीहरूले therefore submitted for approval भनेर एडिसनल सिएसले अब यहाँनिर एप्रुभ गर्यो। हेर्नुहोस् है, त्यो एप्रुभ गरेर लिस्ट बनायो उनीहरूले, यो pro rata as per the pro rata उनीहरूले एउटा लिस्ट बनायो होइन। त्यो लिस्ट अनुसार चाहिँ अब कुन कन्ट्र्याक्टरले कति रुपियाँ होइन, कुन कन्ट्र्याक्टरले कति रुपियाँ पायो भन्ने कुरामा उनीहरूले यो लिस्ट तयारी गर्यो है। यो सबै jointly sign by the finance and accounts division and jointly sign by engineer cell of the education department होइन। अनि यो एउटा मैले तब चाहिँ आरटिआई गर्दा चाल पाएँ कि तपाईँको डिसेम्बरमा नि हेभी पेमेन्ट भएको रहेछ, हेभी पेमेन्ट भएको रहेछ। जब कि त्यो डिसेम्बरमा भएको पेमेन्टमा चाहिँ यति साह्रो मैले यो चाहिँ अब यसले चाहिँ के झन् योमा मेरोमा त कुनै एउटा विशेष प्रुफ त छैन, तर यसले चाहिँ भ्रष्टाचारलाई अङ्कित गर्छ, एकदमै भ्रष्ट नीति छ यो एजुकेसन डिपार्टमेन्ट एकाउन्ट सेक्सनमा भनेर चाहिँ गर्छ। किनभने उनीहरू त्यति बेला नि पैसा चाहिँ एकदम यो एकाउन्ट्स सिनियर एकाउन्ट्स अफिसरले साइन गरेको छ, यो duly sign by the senior accounts officer of the education department होइन। र यसमा चाहिँ के भनेको छ भने उनीहरूले जोइन्टली साइन बाई the त्यति बेला नि उनीहरूले एकाउन्ट्सले भन्यो बजेट प्रोभिजन कम्ती छ र यो स्कुलले यति यति बिल क्लेम गरेको छ र हामी यसको विषयमा आधामा चाहिँ हामी यसको एगेन्स्टमा चाहिँ अब 50 लाख गरेको छ भने 25 लाख मात्रै दिनेछु भनेर गर्यो, बनायो। तर पेमेन्ट त्यसरी गरेन उनीहरूले। यो जुन चाहिँ गर्यो यो त आधारमा थियो कि, तर कतिजनाले चाहिँ उनीहरूले नि डल्लै पैसा दियो, त्यो चाहिँ यो लिस्टमा छैन, त्यो चाहिँ यहाँनिर छ जहाँ अब यो लिस्टहरू तपाईँहरू एकदम म डिटेल उनीहरूले कोर्टमै पुऱ्याएन, मैले लिगल नोटिस यो आधारमा पठाएको छु, तर उनीहरूकोबाट जवाब छैन, केही पनि जवाब आएको छैन अहिलेसम्म होइन। त्यस कारणले गर्दा तपाईँको हेर्नुहोस्, कोही सरदारलाई चाहिँ अब जस्तै यहाँनिर 63 लाखको काम छ भने उसलाई 35,20,000 उसलाई पेमेन्ट गरेको छ एउटा स्कुललाई, 35 लाख 20 हजार, 63 लाखको 50% बेसी त पक्कै पनि 35 लाखको त 70 लाख हुन्छ होइन। 70 लाखमा चाहिँ 50% पेमेन्ट गर्दा पनि उसको चाहिँ 65 लाखको चाहिँ कति 32 लाख मात्रै आउनुपर्ने, 32.5, तर उसलाई बेसी पेमेन्ट गर्यो यहाँ 1.5-2 लाख रुपियाँ भनेपछि उसको के काम बुझ्छ हामी 100% जब डिसेम्बरमा म जनवरीमा मेरो काम सुरु हुँदैछ भनेपछि त यो जनवरीमै उनीहरूले डिसेम्बरमै यत्रो यत्रो पेमेन्ट गरेको छ अरू स्कुललाई। हेर्नुहोस् एउटालाई 36 लाख गरेको छ होइन। यो 36 लाख बिल क्लेम गर्ने मान्छेले त पक्कै पनि 72 लाख गरेको हुनु पऱ्यो नि त क्लेम, या उसले 36 लाख क्लेम गर्यो 36 लाख दियो, यो पनि त अन्याय भयो होइन। 36 लाख पेमेन्ट गर्यो 36 लाख दियो, अरूलाई चाहिँ दिएन। अनि उनीहरूले जुन चाहिँ प्रायरमा चाहिँ पेमेन्ट गर्यो म्याक्सिमममा पेमेन्ट गर्यो, म्याक्सिमम 100मा 2जना कि 3जनालाई गरेन। उनीहरू आफै कानुन बनायो अर्लियर पेमेन्ट मेड भएको छैन भने चाहिँ तिनीहरूलाई दिएको छ भने चाहिँ दिनु हुँदैन भन्यो, तर उनीहरूलाई 100मा 100% पेमेन्ट गरे, हामीलाई भन्दा बेसी जसले चाहिँ मार्चमासम्म काम गरेर हामी आयो, जब काम गरेर आएको हो नि त, म त अब यस्तो हो नि, हामी त काम गरेको पैसा हो नि त, त्यो कसै बिमारी भएर लाइन लाग्नु गएको होइन नि त। र एउटा डिग्निटीको कुरा आउँछ यहाँ, सेल्फ रेस्पेक्टको कुरा आउँछ। र हामीलाई यो सरदारहरूलाई चाहिँ यस्तो प्रकारले हेरिन्छ कि डिपार्टमेन्टमा हामी चाहिँ काम गरेर चाहिँ नि ढुङ्गा माटो बलुवा खाएर योपालि कस्तो जाडो हो है, सदीको सबैभन्दा जाडोमा चाहिँ कठ्याङ्ग्रेर सबजना ब्ल्याङ्केटभित्र बसेको थियो इम्प्लोइजहरू, तर हामी चाहिँ बाँस काटिरहेको थियौँ हिउँमा होइन, आरा काटिरहेको थियो। त्यस्तो स्थितिकोमा चाहिँ हामीले काम गरेर जब पैसा लिनु आउँदाखेरि चाहिँ हामी चाहिँ त्यो प्रभु त्यो चाहिँ फोकटे माग्नु आएको होइन, हामी काम गरेर आएको हो, काम गरेर पैसा माग्नु हो। हामीलाई इज्जत साथ दिनु पऱ्यो त्यो पैसा इज्जतसँग। हामीलाई यो होइन कि हामी भिख माग्नु आएको, हाम्रो सेल्फ रेस्पेक्टै हामी दाउमा लगाएर हामीलाई त्यस्तो नगर्नुहोस्। किनभने तपाईँहरू जे कुरा गर्दा पनि नोटिफिकेसनको कुरा गर्नुहुन्छ डिपार्टमेन्ट, नोटिफिकेसनमा के छ 10 बजीदेखि 4:30सम्म तपाईँहरूले आफ्नो समय बेचेको हो नि त जनतालाई, तपाईँहरूले आफ्नो समय बेचेको हो जनतालाई, तपाईँहरू 10 बजीदेखि 4:30सम्म अफिसमा हुनुपर्छ, यो तपाईँको आफ्नो जिम्मेदारी हो।
तर तपाईँहरू आउँछ 1 बजीसम्म अफिसमा भेट्दैन हामीले मान्छेहरू गयो भने। हेर्नुहोस् आज यो व्यवस्था हेर्नुहोस्, लास्ट इयर सिएम हाम्रो नयाँ सरकारले एकदमै झराप लाउने त्यो त्यति बेला मैले आफ्नै एक्सपिरियन्स यति राम्रो हामीले सर्भिस पाएको थियौँ, तर बादमा गएर त्यो छिलीबिली 1-2 दिनको लागि मात्रै केही पनि भएन। सरकार प्लिज अब चाहिँ नि इम्प्लोइज मात्रै छोडेर अब हाम्रो पनि दुःख हेरिदिनुहोस्। इम्प्लोइजलाई म्याटर्निटी लिभ 1 वर्ष। यो शिक्षक शिक्षिकाको विषयमा म के भन्न चाहन्छु भने एउटा स्कुलको 2जना नानी पाउने हाम्रो गुरुआमा भयो भने त्यो स्कुलको हालत के हुन्छ? कुनै बुद्धिजीवीले सोचेको छ यो विषयमा? यो त शिक्षा, अब शिक्षाको विषयमा के कुरा गर्नु? शिक्षा संसारमा नर्वे र फिनल्यान्ड सबैभन्दा एकदमै यो देशहरू हो क्या, शिक्षामा काम गरेको देशहरू हो। शिक्षा काम गर्नु यहाँको आइएएस अफसरहरू हुन्छ नि त्यस्तै मान्छ त्यहाँ टिचरहरूलाई। हामी त त्यस्तो कहाँ मान्छौँ? गुरु र ब्रह्म होइन, गुरु र विष्णु, गुरु र देव, परम ब्रह्म तस्मै श्री गुरुदेव नमः नमः नमः। अब भगवान्को दर्जामा हो नि त। तर हाम्रो गुरुदेव गुरुदेवीहरू चाहिँ जलदेवता तातो पानी ताक्नु गएको जस्तो सबै डिपार्टमेन्टमा डेपुटेसन लिएर गइदियो भने नानीहरूको भविष्य के हुन्छ? यो पनि त सोच्ने विषय हो, सोच्ने विषय यो। यो आज राखेँ, यो तर्क हो। आउने यो मुद्दाहरू क्या, यो लिम्बू तामाङको सिटहरू पनि के के के, यो त नेताहरूको विषय हो, यो हाम्रो विषय होइन, जनताको विषय त होइन यो है। यो 40वटा सिट यो सबै नेताहरूको विषय हो, नेताहरूले गर्छ चर्चा, के के गर्छ त्यो उनीहरूको, हाम्रो विषय हो हाम्रो नानीहरूलाई शिक्षित पार्नु। तेजकोले भन्दा चाहिँ अलिक गैर गुज्रा छ सिक्किमको सरदारको हालत। र कतिजना त डिस्प्युट भइसक्यो फ्यामिली, क्या बिल नपाएर केटा जवान जवान केटाहरू सरदार गर्छु भन्दो रहेछ कि बिल पाएन चाहिँ अब आर्थिक तङ्गी भएपछि घरमा झगडा झगडा हुन्छ होइन, छोटो नाम हुँदो रहेछ क्या उनीहरूको नि, फ्यामिलीहरू डिस्प्युट हुन्छ। अब 2-4 दिन पछाडि यहाँनिर अझै यस्तै पाराले बिलहरू चाहिँ ठिक टुङ्गामा पेमेन्ट भएन भने चाहिँ यहाँतिर चाहिँ सुसाइडको केस आउँछ। मैले देखेको है, म ठुलो भविष्यवाणी गर्ने मान्छे होइन, तर मैले व्यवस्थाले यो भन्दैछ। हेर्नुहोस्, र जहाँ बेसी सुसाइड हुन्छ त्यो दुखी देश हो फेरि, हो कि होइन? यो दुखी देश हो। त्यस कारणले गर्दाखेरि अब के गर्ने त? पैसा छैन भने त खर्च घटाउनु पर्यो सरकारले। एक त हामी तयार छौँ, मद्दत जनता हामी एकाग्र गर्छौँ, मद्दत गर्छौँ, खर्च घटाउनुहोस् होइन। खर्च घटाएर हामी पनि श्रमदान गर्नु तयारी छौँ। र एउटा लिङताम स्कुलको म घटना भन्छु, त्यहाँ पनि मैले सिक्किम क्रोनिकल निर्मल भाइलाई बोलाएर 2020मा चाहिँ मैले एउटा सानो मैले एउटा कभर गरी मागेको थिएँ। त्यो स्कुल चाहिँ भत्काउँछ, पहिरोले ग्रेपलाई गएर भनिदियो, ग्रेपलाई यहाँ यसो गर्दैछ भन्दा भन्दा कसले केही बोलेन, ब्लाङलुङ त्यो स्कुल ढलेर तल पुग्यो। अब अहिले पनि नानीहरू छिल्ली बिल्ली, कोही पञ्चायत भवनमा पञ्चायतको मिटिङ भइरहेको, तलमाथि नानी पढिरहेको, खाजा बेचिरहेको त्यो सिन छ त्यहाँनिर। अब एउटा पसिना बगाएन डिपार्टमेन्टले, तर हामी के गर्नु, हाम्रो नानी हो नि त भनेर हामीले बिन्ती बिसाइ गरेर यताउता गरेर एउटा जमिन बन्दोबस्त गऱ्यौँ, रेजिस्ट्रेसन गरेर भर्खर एउटा स्कुल त्यहाँबाट सुरु हुनेवाला छ। भनेपछि डिपार्टमेन्टले केही नगर्ने, उनीहरूको केही जिम्मेदारी छैन? यत्रो यत्रो तलब पाल दिन्छौँ हामी, पोस्टाउँछौँ भनौँ न हामी नोकरीदारहरूलाई, हामी पाल्छौँ पोसाउँछौँ, तपाईँहरूलाई पोस्टाउँछौँ। अरे बाबा यो हो भाषा तपाईँहरूलाई? हुनसक्छ सबै कर्मचारी हुनु त मेरो घरमा पनि सबैजना कर्मचारी छ होइन, तर यो व्यवस्थाको म विवरण दिइनँ। म एउटा नागरिक हो सिक्किमको, म एउटा नागरिक भएको नाताले मलाई यो मेरो लोकतन्त्रको अधिकार हो कि म क्वेसन गर्न सक्छु होइन। त्यस कारणले गर्दा यो मेरो प्रश्न छ। अब यो सबै पैसाहरू चाहिँ छिटोभन्दा छिटो डिपार्टमेन्टले गरेन भने, पेमेन्ट भुक्तानहरू गरेन भने फेरि योमा पनि के अरे त्यो अहिले भनेको भोक हडताल अनसनहरू के भन्दो रहेछ नि एउटा त्यो हौ, त्यसले चाहिँ सरकारहरूले चाहिँ घेराउ गर्नु नपरोस्, सिधै कुरा हो। मर्नुभन्दा त बौलाउनु निको भयो नि त होइन। त्यस कारणले गर्दा त मेरो त खुल्ला चेतावनी हो, जस पनि हुनुहोस्, म एउटा आम नागरिक हो, म एउटा सिक्किमको नागरिक हुन हैसियतमा मैले तपाईँहरूलाई यो कुरा भनेँ, किनभनेदेखि अब यो थुप्रै विषयवस्तुहरू छ क्या यहाँनिर नि। अब यो सप्लाईहरूको काममा त कतिवटा लेबरहरू उयो जस्तो महँगो जग्गामा घर किराया तिरेर बसेपछि मेरो साइडमा बारम्बार जरुरत पर्छ। मलाई भन्छ दिदी यसो गर्नुहोस्, तपाईँ यति खडाल खनिराखेर आउनुहोस्, खन्नुहोस् अन्त बोलाउनुहोस् भन्छ। मैले खडाल खन्छु, म खडाल खन्छु, 12वटा पोस्ट भने 12 खडाल खनेपछि मैले फेरि उसलाई बोलाउनु पर्ने हुन्छ। बोलाउनु पर्दाखेरि के हुन्छ भने उसले त फाउन्डेसन पास गर्नु पऱ्यो नि त, लेख्नु पऱ्यो, ठिक छ फाउन्डेसन अब रड गाएर भन्नु पऱ्यो नि त। यो त अब तब उसले त्यो 18,000 पाउनेले चाहिँ मेरो साइडमा दिनमा एक महिनामा चाहिँ 5पल्ट धाउनु पऱ्यो भने उसको एउटा मेरो त भाइ बहिनी हो नि त होइन। भाइ प्लिज म तिमीलाई अलिकति मेरो तर्फ यो चाहिँ सरकारले दिएको होइन, अब अलिकति तेल चाहिँ तिमी लगाऊ अथवा भाडातिर ल भाडा म तिर आइदेऊ न भन्ने मेरो एउटा बाध्यता हुन्छ। यो सत्य घटना हो, एकदम स्वीकार्छु म यसलाई होइन, र गर्छु म है। तर म एउटा किनभने तपाईँले घुस खुवाएपछि तपाईँ यस्तो हुन्छ नि त, तपाईँले कुनै पैसा दिनु भइसकेपछि के हुन्छ भने तपाईँ काम कच्चा गर्नु के गिटी मिसाउनुहोस् कि बलुवा बेसी मिलाउनुहोस्, सिमेन्ट कम्ती मिसाउनुहुन्छ नि। मेरो त्यो मेरो सिद्धान्त होइन। मेरो काम चेक गर्नुहोस्, बारम्बार मैले थुप्रै बिल्डिङहरू बनाइसकेको छु, अहिले पनि गएर हेर्दा हुन्छ होइन। तर मेरो चाहिँ यो सिद्धान्त जहिले पनि यही कारण पनि मेरो पेमेन्ट नभएको हुनसक्छ है। जहिले पनि म चाहिँ के गर्छु भनेदेखि कामलाई प्रायोरिटी दिन्छु, कामलाई प्रायोरिटी दिन्छु। र म जेईलाई पनि सिधै भन्छु, मेरो काम हेर, तिमी काम अराउ, काम गरेको पैसा देऊ, मलाई त्यस बेसी लामो लामो ह्याङ्की प्याङ्की कुरा नगर, म सिधै भनिदिन्छु, सिधै भनिदिन्छु। त्यही कारण पनि मेरो भुक्तानहरू पनि नभएको हुनसक्छ, त्यो पनि हुनसक्छ अब होइन। अन्त त्यस कारणले गर्दा यो एउटा आशा त गर्छ, आशा गर्छ है। मैले उसले भनेको जस्तो डिमान्ड नहुँदा मेरो फाइल अड्काइदिने, गर्दै नगरिदिने है। इभन यति साह्रो पनि यो काममा भयो, मैले एउटा डकुमेन्ट थियो, म भोलि ल्याउँछु, मेरो बिल चाहिँ एप्रुभ गरिदेऊ न भाइ भन्दा पनि मेरो गर्दैन प्रभु। जब कि अरूलाई चाहिँ अहिले पनि त्यो कागज बुझ्दै छैन, बिल पचाइसक्यो, अहिले पनि त्यो कागज उनीहरूलाई चाहिएको छैन। मैले 3 रात लगाएर भए पनि त्यो कागज बनाएरै दिएँ उसलाई,